23 गते मलाई चाहिँ कार्यवाहकको चाहिँ पत्र थमाइसकेपछि मैले थाहा नपाइकन, मैले चिठी नै नखोलिकन अरूले थाहा पाउनु भन्ने कुरो केही न केही सबैलाई त ज्ञान त थाहा त रहेछ नि त भन्ने कुरो
सञ्चार माध्यममै आइसक्यो।
त्यो कोही नभएपछि जब त नगर प्रमुख चाहिँ धरानमै रहन्जेलसम्म कोही त्यत्रै इन्टु चिन्तो परान्तो केही छैन।
त्यसले गर्दा मलाई कहाँ भने म आफै छैन।
जब त नगर प्रमुख चाहिँ नि काठमाडौँ यहाँबाट काठमाडौँ गएको दिनदेखि सुरु भयो, भोलिपल्ट त्यसरी नै भयो।
सुरु हुने
नगर्ने गरेको कामलाई के अरे गरेको काम त मेरो भनाइ नै एउटा यो छ।
त्यस कारणले मैले चाहिँ कहाँ के भनेको भने हामी
सकिन्छ राम्रो कामको सबैले सहयोग गरौँ, सकिँदैन विरोध पनि नगरौँ, बरु चुपै लागौँ
है।
है।
हजुर
त्यसो भए त किनभने न त विरोध गरियो न त
ठुलो रकम आएको छ,
हो।
समर्थन गरियो, त्यसरी गर्ने।
यो रकमलाई नगर प्रमुखले यसलाई चाहिँ जसरी आएको छ त्यसरी नै के अरे सही ठाउँमा सही ढङ्गले समीक्षा गरी सबै कुरा लेखाजोखा राखी उहाँहरूको।
मैले चाहिँ त्यति।
र आज यतिखेर चिर परिचित जो व्यक्तित्व धरानमा एकताका त भाइरलै भन्नुभयो, उहाँ आफैले नै भन्नुभयो मलाई भाइरल बनाइदिनु भन्नुभयो। धरान 11 का वडा अध्यक्ष, तत्कालीन कार्यवाहक मेयर पनि हुनुभयो र त्यतिखेरको निकै आलोचना र चर्चा उहाँमा चुलियो र त्यस पछाडि उहाँले भाइरल मलाई बनाइदिनु भयो मिडियाले भन्नुभएको थियो। धरान 11 का अध्यक्ष हुनुहुन्छ लोकेन्द्र फागु। हजुर नमस्कार, सेवारो, आराम हुनुहुन्छ?
नमस्कार हजुर, ठिकै छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ अध्यक्षज्यू?
आजभोलि म वडामा चाहिँ अब यो पूर्वाधार योजना 81-82 को पूर्वाधार योजनाहरूको चाहिँ नि अब समिति उपसमिति गठन गर्ने र चाहिँ के अरे विभिन्न वडामा आएको सिफारिसहरू चाहिँ म तल्लीन छु। म जब त कार्यभागबाट यहाँ आइसकेपछि म दिनचर्या मेरो एकदम के अरे वडामा काम चाहिँ त्यत्तिकै आइराखेको हुन्छ। 11 नम्बर वडा अलिकति अब नयाँ बस्ती अलिक बढेर आएको वडा, त्यस कारणले कामको लागि फेरि खाँचै हुँदैन र 2 बजीसम्म त भरिसके अरूलाई समय पनि दिनु भ्याइँदैन, त्यस्तो हुन्छ।
हजुर, बिहानदेखि 2 बजीसम्म है।
हजुर
भनेपछि अध्यक्षज्यू, अब पछिल्लो समय जुन एउटा चर्चाको शिखरमा हुनुभयो, तपाईँको यो अवस्थामा मेयर साहब युके जाँदाखेरि चाहिँ धरान उपमहानगरपालिकाको कार्यभारिक जिम्मेवारी दिँदाखेरि जुन खालको एउटा रोइलो देखियो, त्यो रोइलोको बारेमा हामी कुराकानी गऱ्यौँ धेरै होइन। त्यो एउटा घटनाले लोकेन्द्र फागोको जीवनमा के पाठ सिक्यो अध्यक्ष?
होइन, यो कार्यभाग भन्ने कुरो त मैले अस्ति धेरैचोटि भनेको छु यहाँहरूलाई,
हजुर
मैले मागेको होइन, नगर प्रमुखको नितान्त उहाँको आफ्नो अधिकार प्रयोग गरेर जानुभएको।
हजुर
मलाई थाहा पनि छ उहाँले अब उपमेयर साहबलाई नै दिएर जानुभएको भए राम्रो हुन्थ्यो भन्ने मैले भनेको पनि छु। त्यो विवादमा हुन्छ भन्ने कुरो त के अरे मोटामोटी सबैलाई थाहा थियो होला। अब चाहिँ वडा अध्यक्षलाई दिएर गयो भएपछि तर दिएर जानुभयो त, तर त्यही पनि मैले त्यो पटक पटक भनेको छु नि त। मलाई चाहिँ के अरे यसो के अरे बसेर मलाई छलफल गरेर वडा अध्यक्षज्यू तपाईँलाई म के अरे युके जाँदैछु, हजुरले चाहिँ कार्यभार चलाउनु होला है भनेर भन्नुभएको भए म त्यो त्यसै पनि धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकलाई सहज रूपले र सभ्य ढङ्गले सञ्चालन हुनुपर्छ, विवादरहित हुनुपर्छ। हाम्रो त्यो पहिलो पार्लियामेन्ट हो, पार्लियामेन्टमा रहेको व्यक्तित्वहरूको सभ्य समाजको एउटा परिचय दिनुपर्छ भन्ने विचार बोकेको मान्छे।
है
अब त्यतिखेर मलाई त्यसै सोद्धाखेरि मैले उहाँलाई भन्ने मेरो विचार पनि छ र अहिले पनि त्यो विचार जीवित छ मेरो। कहिले पनि कार्यभार दिँदाखेरि 2074 चाहिँ को चाहिँ स्थानीय शासन के अरे ऐनले चाहिँ उपप्रमुखलाई नै कार्यभार के अरे एक हप्तादेखि उताको चाहिँ कार्यभार दिने भन्ने कुरो लेखिएको छ भन्ने कुरो छ।
छ
मैले त अब त्यसलाई अध्ययन त्यति गरेको छुइनँ, तर त्यतिखेर मलाई त्यो भनेर दिनुभएको भएदेखि नगर प्रमुखसँग मैले जिज्ञासा राख्नु म सक्थेँ, किनभने मलाई कार्यभार दिनुभयो भने म चाहिँ अलिकति ठुलै मान्छे हुन्छु भन्ने भावना बोकेको मान्छे होइन। म एक जहाँ विवाद छ त्यो विवाद भएको ठाउँलाई अझै त्यसलाई विवादमा चुल्याउनु भन्दा पनि त्यसलाई अझै सहजीकरण गरेर समेत त्यसलाई चाहिँ के अरे चुस्त दुरुस्तसँग अगाडि बढाउनुपर्छ भन्ने मान्छे। त्यसले गर्दाखेरि अब रोइलो भन्ने भन्दा पनि मैले त रोइलो भनेको होइन, रोइलो अब कसै कसै साथीहरूको मुखबाट निस्किएको होला, त्यो कसैले त्यो कुरो परिभाषामा त्यो उहाँहरूको तर्फबाट ठिकै पनि होला। त्यो एउटै कुरो हामीले जहाँ गर्नुपर्ने कुरा गरेनौँ, नगर्ने कुरोमा चाहिँ बेसी हामीले चासो राख्यौँ। त्यो कहाँ राख्यौँ भन्दाखेरि मेरो भने भनिहालेँ नि त, मैले आज यो अन्तिम एकचोटि यहाँहरूलाई भन्दैछु, 23 गते मलाई चाहिँ कार्यवाहकको चाहिँ पत्र थमाइसकेपछि मैले थाहा नपाइकन, मैले चिठी नै नखोलिकन अरूले थाहा पाउनु भन्ने कुरो केही न केही सबैलाई त ज्ञान त थाहा त रहेछ नि त भन्ने कुरो पनि भइसकेको छ।
सञ्चार माध्यममै आइसक्यो।
त्यसले गर्दा मलाई कहाँ भने म आफै चाहिँ नि त्यतिखेर पनि ए कार्यभाग दिएको रहेछ भने त्यो बेलुका मैले खोलिनँ पनि, यसरी रहेछ भन्ने कुरो पनि हो होइन, खोलिनँ पनि।
अच्छा,
अनि साह्रै नै चाहिँ के अरे सबैबाट चारैपट्टिबाट चाहिँ आलोचित के अरे त्यसबारेमा चाहिँ छलफल के अरे खुल्दुली हुँदाखेरि मैले भोलिपल्ट खोलेर हेर्दाखेरि ठिकै रहेछ
हो है। अध्यक्षज्यूसँग हामी कुराकानी गर्ने क्रममा यसरी चाहिँ सेवाग्राहीसँगको सेवा प्रवाह पनि यसरी गरिरहनु भएको छ र हामी यो हाम्रो अभियानमा कसैलाई सेवाग्राहीलाई असर पुग्ने गरी हामी गर्दैनौँ। र यहाँलाई यो म जानकारी गराइरहेको छु। उहाँले एउटा सिफारिसमा तोक लाउँदै हुनुहुन्छ र यसरी काम गर्दै हामी कुराकानीलाई अगाडि बढाइरहेका छौँ। र पछिल्लो समय अत्यन्त ल
सिर्जना। अनि मेरो भन्ने क्रम छ।
हजुर हजुर अध्यक्ष हजुर
अनि मेरो चाहिँ आशा उहाँहरूसँग के थियो भने राजनीतिक दल अब नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जनता समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सबै साथीहरूले नगर प्रमुखलाई चाहिँ कमसेकम यो गलत भयो कार्यभाग दिए, नगर प्रमुखलाई दिनुभयो भने चाहिँ एउटा स्थायित्व पनि राम्रै रहन्छ र सम्बन्ध पनि राम्रो हुन्छ भनेर त्यो एउटा संवाद गरिदिनु भए हुन्थ्यो भन्ने मेरो आशा पनि हो, जिज्ञासा पनि थियो।
राम्रो हुन्थ्यो।
मैले मोटामोटी ठाउँ ठाउँमा कुरा कोट्याएँ पनि, तर उहाँले कसैले त्यो कुरालाई चाहिँ नजरअन्दाज नगरिकन सबैभन्दा नगर उपप्रमुखले नगर उपप्रमुखलाई चाहिँ अन्याय भएको हो नि त, होइन र? उहाँले त्यो कुरोलाई मलाई नै दाइ के अरे तपाईँले कार्यभाग लिनुभएछ, यो कुरो त ठिक हुँदैन थियो, ठिक भएन, एकचोटि हामी सबै बसौँ हौ भन्नुभएको भए पनि उहाँलाई मेरो त साथ हुन्थ्यो। किन साथ हुन्थेन? म आफै ऐनअनुसार चल्नुपर्छ भन्ने मान्छे नै हो म।
ऐन अनुसार चल्नुपर्छ, कानुन अनुसार हो।
किनभने म आफै हिरो बन्नु आएन, मलाई हिरो बन्नुभन्दा पनि यहाँको जे छ अहिलेको स्थानीय सरकारमा भइरहेको कुराहरूलाई नितान्त रूपले अगाडि बढाएर जानुपर्छ।
हजुर
राम्रो गरी चाहिँ जे भइराखेको छ, गलत भइराखेको छ, यसलाई सबल रूपले अगाडि बढाउनुपर्छ भन्ने। नगर प्रमुख पनि त त्यसरी एकहोरो हुनुहुन्न थियो होला नि त। उहाँलाई कमसेकम घचघच्याउँदा उहाँले पनि ठिकै छ नि त सबै तपाईँले भन्नुभयो होइन, भन्नुभयो, अब यसलाई कसरी जाने त भन्ने त उहाँले पनि त के भन्नुहुन्थ्यो होला। त्यति हो मेरो भनाइ।
है,
त्यो कोही नभएपछि जब त नगर प्रमुख चाहिँ धरानमै रहन्जेलसम्म कोही त्यत्रै इन्टो चिन्तो परान्तो केही छैन।
छैन
जब त नगर प्रमुख चाहिँ नि यहाँबाट काठमाडौँ गएको दिनदेखि सुरु भयो, भोलिपल्ट त्यसरी नै भयो।
सुरु हुने
त्यस कारणले मैले चाहिँ कहाँ के भनेको भने हामी नागरिक हौँ, हामी जनतालाई चाहिँ हामी हिजो भोट के सबै जननिर्वाचित जनप्रतिनिधि र राजनीतिक दलका सम्पूर्ण व्यक्तित्वले खडा गरेको र त्यो उम्मेदवारहरूलाई जनताको मिलिजुली कार्य काम गरेर नगरलाई चाहिँ धरान नगरलाई चाहिँ समृद्ध सहर बनाऊ है भनेर एउटा आशा र भरोसाले पठाएको छ होइन। हामी 2084 को कुरा गर्छौँ। 2084 हाम्रो लागि किन हामी सत्तामा रहनु लागि 2084 त एउटा चाहिँ नआइ नहुने समय हुनाले आउने हो।
हो हो
र यो 2084लाई चाहिँ हामीले अहिले बालवाला के अरे भनौँ सत्तामा रहेको टोलीले 84मा भन्दा पनि हामी अहिले नै हामीले यथोचित ढङ्गले सबैले मिलेर नगर विकासको लागि, वडा विकासको लागि मिलेर अगाडि बढ्न सक्यौँ भने 2084 अटोमेटिकली आफै
है। तर यति राम्रो यहाँको विचार छ, यति राम्रो यहाँको भनाइ छ, तर समन्वय नभएर अन्ततगत विवादमा धकेलियो,
विवादमा धकेलियो। त्यही त मैले भने त्यो विवादमा त धकेलियो, विवादमा धकेलिँदा पनि काहीँ न काहीँ परिपाटी पुगेन कि भन्ने पनि पुगेको छ है।
मुद्दा हालियो,
परिपाटी पुगेन होला, किनभने मैले त के भनेको छु त्यतिखेर पनि म अरू हो भने सबैले रिसको आवेगमा बोल्थ्यो होला विभिन्न कुरा गर्दा, मलाई यसो गरेर त्यसो भन्दा मैले त्यो बोलेको छुइनँ। म किन बोल्दिनँ भन्दाखेरि नगर उपप्रमुखलाई परेको अन्याय हो। उहाँले अदालत जानुभयो, गुहार माग्नुभयो, अदालतले उहाँको पक्षमा निर्णय गरिदिनु भयो। त्यो निर्णय सँगसँगै उहाँलाई अधिकार पनि दिइदिएको भएदेखि त्यो ग्याबिङमा होइन, त्यो ग्याबिङमा नगरवासीले चाहिँ आशा गरेको कुरा र भरोसा गरेको त्यो आवश्यक के अरे काम कुराहरूलाई परिपालना हुन्थ्यो होला, त्यसलाई भरथेक हुन्थ्यो होला।
त्यो अझ राम्रो हुन्थ्यो।
त्यो पनि भइदिएन चाहिँ त्यहाँ हामी करिब करिब चाहिँ के अरे 20 दिनको बादमा चाहिँ मेयर साहब आउनुभयो, त्यतिकै तुरुन्त त्यो छुट्टीको छुट्टी, त्योभन्दा बिचमा त मान्छेले धेरै दुःख त पाए नि। अरूभन्दा पनि औषधि उपचार, क्यान्सर पीडित, मृगौला पीडित होइन, खानेपानीको सामान्य सिफारिस होइन, यो कुरोले चाहिँ हामीलाई के अरे डामेको छ।
खानेपानीको सामान्य सिफारिस,
यो अहिले नभनौँ, को कोलाई डाम्यो, को कोलाई डाम्दैछ, त्यो पछि नै होला होइन नि। अब जनता, नगरवासी, वडावासी कोही पनि हिजोको दिन जस्तो छैन। अबको दिन पनि परिवर्तित जमाना हो। म एउटा नेपाली काङ्ग्रेसको चाहिँ उम्मेदवार बनेर वडा अध्यक्ष भए तापनि म समय सापेक्ष चल्नुपर्छ भन्ने मान्छे। हामीले यो नगरीलाई सबैको तन मन र बलले नगर प्रमुखलाई पनि चाहिँ काहीँ गलत गर्ने कमी कमजोरी गर्दा हुन्छ, उहाँलाई पनि खबरदारी गरेर सबैको आफ्नो आफ्नो चाहिँ म भनेर मैले कहाँ कहाँ गल्ती गरेँ, हामीले के गरेका छौँ भन्ने कुरो समीक्षा गरेर अगाडि बढियो भने अब अर्को 2-2.5 वर्ष चाहिँ हामीले चाहिँ हाम्रो कार्यकाल त्यो भित्रमा केही न केही हामीले नगरलाई नयाँ उचाइमा लानु अत्यन्तै जरुर छ। यो कुना कुनामा बसेर मिल्दैन। कार्यपालिका बैठकमा नै पनि एक अर्कामा आरोप प्रत्यारोप लाउनुभन्दा पनि सबैले आफूले गरेको चाहिँ कमी कमजोरी, आफूले बोलेको कमी कमजोरीलाई म भनेर सबैले सुधारिएर पार्लियामेन्टमा यसलाई सभ्यताका पाठ पढेर सबैले बोल्नुपर्छ र गर्नुपर्छ।
हजुर।
अगाडि भन्छु म।
अब अध्यक्षज्यू, एउटा तपाईँको यो राजनीतिक यात्रामा एउटा नयाँ अनुभव रह्यो होइन, जुन चाहिँ तपाईँले पाउनुभएको जिम्मेवारीमा उच्च अदालतसम्म मुद्दा पुग्यो, अन्ततगत फैसला केही रहेन, मेयर साहब आउनुभयो, सकियो होइन।
हजुर, पाएन, सकियो।
र अब वडा फर्किनु भएको छ।
हजुर
वडा फर्किनु त यतिखेर होइन, त्यतिखेर अदालतको आदेशको पूर्ण पालना गर्दै म फर्केँ भनेर भन्नुभएको छ तपाईँले, सम्मानित अदालतको होइन।
हजुर, हो।
त्यस पछाडि वडामा आएर धमाधम काम गरिरहनु भएको छ। 11 नम्बर वडाको पछिल्लो अवस्था चाहिँ के छन्?
11 नम्बर वडाको पछिल्लो अवस्था, यो मेरो वडा नम्बर 11 चाहिँ अहिले नयाँ के अरे बस्ती बढ्दो, यसले गर्दाखेरि वडामा मेरोमा 10:30 बजीदेखि 2 बजीसम्म सेवाग्राहीको एकदम चाप हुन्छ।
ए हजुर हजुर
यहाँहरू पनि कहिले कहिले त्यही टाइममा आएर हेरिदिनु होला होइन।
हजुर
अनि हामीले कहिले त कसैले त नभएको कुरा धेरै गर्छ कि भन्छ, तर म त चाहिँदा मात्रै भन्ने त्यो हुन्छ। त्यतिखेर उहाँलाई अरू कुरो केही समस्या छैन। अब यहाँ बसाइ सराइ छ, बसाइ सराइ पनि कतिवटा कुरा मिल्दैन। त्यतिखेर चाहिँ सचिवसँग सहकार्य गरेर स्थानीयलाई दुःख दिनु हुँदैन, उहाँहरू कर्मचारीहरूसँग पनि सहकार्य, उहाँहरूको पनि माताहतमा धेरैवटा कुरा हुन्छ होइन।
हजुर हजुर
अब आफू वडा जनप्रतिनिधि भएर त सबै वडा सबैको काम चाहिँ छिट्टै गरिदिउँ भन्ने लाग्छ र गर्दै भन्दालाई थोरै चाहिँ 5-10 मिनट ढिलो हुन्छ। त्यो ढिलो हुँदाखेरि चाहिँ कहिले कहिले चाहिँ मान्छेहरू सबैले तपाईँ त साह्रै राम्रो त भन्दैन, फलाना ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो भयो, यसरी चाहिँ भयो, फलानाले अलिक कहीँ धेरै भिडभाडमा कसैलाई बा चित्त पनि दुखाइ पठाइयो कि। म त मेरो भनाइ छ, म त सेवाग्राही त्यहाँ आउँदैखेरि नै नमस्कार के छ हजुरको चाहिँ सेवा के छ तपाईँको डकुमेन्ट लिएर म माग्ने मान्छे, म माग्छु, उहाँको डकुमेन्ट हेरिदिने, पुगेको छ तोक लगाइदिन्छु, पुगेको छ भने यो त्यो फलाना ठाउँमा गरेर आउनुहोस् भनेर भनिदिन्छु।
हजुर
यसै गरेर चाहिँ म चाहिँ अघि नै आएर बसिया हुन्छु। र अहिले पूर्वाधार योजनाको चाहिँ 81-82 को योजनाहरू बजेट विनियोजन गरेका छौँ, विभिन्न लक्षित वर्ग कार्यक्रमहरू छ, यसमा चाहिँ योजना तर्जुमा चाहिँ गरिराखेका छौँ, उपभोक्ता समितिहरू गठन गरिराखेका छौँ, धमाधम भ्याइ नभ्याइ छौँ अहिले।
है।
अनि मेरो चारैजना सदस्यहरू भन्दा पनि 3जना सदस्य, एकजना चाहिँ अब आफ्नो व्यवसायलाई अलिकति त्यति भ्याएर हुन, तर आउँदाखेरि उहाँले पनि गर्नुहुन्छ। अनि हामी चारैजना सदस्य सँगसँगै र म आफै पनि भरिसके त्यहाँ टोल के अरे उपभोक्ता समिति गठन गर्दा सबैलाई लिएर पनि पुग्छु। त्यहाँबाद कसैलाई काहीँ मनमा खोट छैन है, यो हामीले योजना लागु यहाँ हो है, यो काम गर्नु छ भनेर उहाँलाई पनि सन्तुष्टि बनाएर हिँड्यो भने वडाध्यक्षको सदस्यको बराबरी चाहिँ त्यो हैसियतले लिएर हिँड्ने भएको छ।
13 नम्बर वडा पछाडिदेखि बगेर आएको यो खोला, सर्दो खोला है, 13 नम्बर बिचको सिरानै बाटो भनौँ न होइन, 4को पनि माथि भेट्छ।
यो हजुर
अन्ततगत यता मैदान चाहिँ फेरि 11 अलिक बढी पर्दो रहेछ।
11 बढी पर्छ र अहिले माथिबाट आएर बगेर आउने पानी पनि उतापट्टि भन्दा यो के अरे पश्चिमपट्टि बढी आउँदो रहेछ।
हो, तपाईँको वडा प्रकोपग्रस्त वडा
एकदम प्रकोप त के अरे एकदम दैवी प्रकोप।
सर्दुको कटान,
चाहिँ सर्दुको कटान। अब यो ऐश्वर्य मार्ग त देखिहाल्नु चाहिँ यसपालि त हङ्गामै ल्याइहाल्यो।
हो
अब ऐश्वर्य मार्गलाई यसपालि अब नगर प्रमुख र चाहिँ वडा अध्यक्षले उहाँलाई भनेको कुरा यसमा चाहिँ धेरै सुनवाई गरेर अहिले के अरे ऐश्वर्य मार्गलाई चाहिँ केही धेरै चाहिँ पहिलेभन्दा कहिले धेरै राम्रो भइराखेको छ।
हो
अब जे होस् एकजना विद्यार्थीको चाहिँ जीवन गएको के अरे जिउै गएको हुँदाखेरि हामी दुःखी छौँ।
हजुर।
त्यसको बावजुद पनि अब हुनेहरूलाई अब रहेकोहरूलाई चाहिँ के अब सहुलियत होस् भन्ने छ। अब अहिले नगर प्रमुखसँग कुरा गरिसकेको छु। विष्णुपदको जाने त्यो एउटा होम पाइप छ, त्यो होम पाइपमा होम पाइपलाई चाहिँ नि त्यो कलभर्ट एउटा भनौँ, कलभर्ट पनि भन्दैन त्यसलाई के भन्छ भने ब्रिज क्या, सानो सानो चाहिँ के अरे कलभर्ट छ, त्यो पानी जति आएको स्वतः पुल जस्तो त्यो बनाउने चाहिँ के अरे उहाँसँग निवेदन पारिसकेको छु।
यो मङ्गलाबारीमा पुल पुल हजुर हजुर
त्यो निवेदन उप चाहिँ पक्कै पनि न्याय गर्नुहुन्छ होला भन्ने मैले आशा गरेको छु। करिब करिब 10-15 लाखको चाहिँ बजेट त्यहाँ लाग्छ होइन।
हजुर।
त्यति बजेटको चाहिँ अनुमान गरेर हामी तल बाँसघारीसम्म चाहिँ यसैपालि हजुरको निगाहमा चाहिँ के अरे ढल पनि बनाएर जानुपर्छ मेयर साहब भनेर मैले सिफारिस गरेर आफैले गरेर आफैले उहाँको हातमा थमाइसकेको छु। यसलाई न्याय गर्नुहुन्छ होला भन्ने मलाई आशा छ।
अब ऐश्वर्य मार्गको पछिल्लो अवस्था अहिले धमाधम काम सुरु भएछ फेरि, कस्तो बन्ने त अब ऐश्वर्य मार्ग?
ज्यू। अब ऐश्वर्य मार्ग अहिले जुन हाम्रो एसियाली विकासद्वारा चाहिँ त्यो ढल र सडकको चाहिँ बजेट के अरे योजना परेको छ। अहिले हामीले खोलाको रूपरेखा बिग्रिएको छ, त्यसलाई रूपरेखामा चाहिँ ल्याएर अनि त्यो जहाँ अहिले के अरे बाटो के अरे त्यो ढलहरू जीर्ण छ, त्यो जीर्णलाई मर्मत सम्भार गर्ने कुरो गरेका छौँ। त्यसले गर्दा यो सालमा यो माथिको के अरे कलभर्ट बन्यो भने अहिले यो यत्रो नोक्सानी हुँदैन। त्यो नोक्सान नभइसकेपछि एसियाली विकासद्वारा त्यो 2025, 26, 27 भित्रमा चाहिँ यो चाहिँ के अरे सडक के अरे ढल तथा दुईपट्टिको ढलै र चाहिँ के अरे पिचे भन्ने के अरे योजना हो यो चाहिँ।
भनेपछि पिचै हुने सम्भावना छ।
यो मैले 2079 साल चुनाव के अरे वैशाख 30 गते चुनाव जित्यो। मैले भदौमै मैले चाहिँ एउटा हाम्रो सुरज के अरे श्रेष्ठ के अरे नगरको चाहिँ के अरे वरिष्ठ इन्जिनियर, उहाँले दाइ तपाईँको वडामा कुन कुन योजना लगाउँ एसियाली विकास ब्याङ्कमा भनेर भन्नुभएको थियो योजनामा भनेर।
वरिष्ठ इन्जिनियर हुनुहुन्छ।
मैले त्यतिखेरको खाल्डो देखेर केही नदेखेर यही बाटो चाहिँ बनाउँछु भने मेरो अठोट हो। मैले त्यसैलाई पहिलो प्राथमिकता दिएको छु। त्यस कारण कुबिर्ता चोकलाई त्यो लामो धेरै राजनीतिक दलले चाहिँ खेलिराखे, त्यहाँ पिच भएको छैन। त्यो 30 फुट बाटो कायम भएको हुँदाखेरि त्यो चाहिँ त्यहाँनिर पिचको लागि त्यो दुईवटा मात्रै योजना लगाइदिएको छु। त्यो परेको छ र बन्छ कहिले भन्ने कुरो चाहिँ हो।
अब अहिले धमाधम मिसगिटी झर्दै रहेछन् होइन?
यो
अब लगभग लगभग तपाईँले भन्नुभएको उद्देश्य अनुसार अगाडि बढ्यो ऐश्वर्य मार्ग है।
अघि बढ्यो। त्यो नगर प्रमुख चाहिँ उता युके जाने बेला पनि मैले उहाँसँग त्यसको बारेमा संवाद गरेका थिएँ।
अझै म गोरी गाउँमा त्यहाँ नाप्नु गएँ नि त बाटो।
भनेपछि
कोसँग जाने?
अरू छ,
ए ल अनि आउनु है।
यतिखेर अब मिते जुन ऐश्वर्य मार्ग चाहिँ पछिल्लो समय अब चाहिँ जुन तरिकाले अगाडि बढ्नुपर्ने बढ्यो र अब यो कहिलेसम्ममा तपाईँले भने जस्तै बन्छ?
म आउँदिनँ होला हौ अब।
यो बन्नको लागिलाई होइन, त्यो हामीले अहिले चाहिँ जुन उसको रूपै बिग्रिएको छ, रूप सुधार्ने हो भने मतलब त्यो जति यसपालि खोला चाहिँ बाटो अहिले माथि जसरी बन्छ त्यसरी बनाएर जाने तलसम्म 17सम्म जोडिनेसम्म त्यहाँ पुर्याउने।
बाटो जस्तो बनाउने। हजुर
त्यसपछि त्यति भइसकेपछि योजनामा परेको बाटो ढिलो चाँडो चाहिँ के अरे 50 के अरे 25 2025 26 27 यतिभित्रमा त्यो बाटो बन्यो।
सन् है। अब अध्यक्षज्यू, कुराकानीको क्रममा अब अलिकति थोरै कार्यवाहक मेयर र तपाईँ पछाडि वडामा फर्केर के काम गर्दै हुनुहुन्छ यो कुरा गर्दा गर्दै अब भने म एकैछिन यहाँलाई फेरि अर्को विषयतर्फ प्रवेश गराउँछु।
भन्नु
अध्यक्षज्यू, अब अर्को प्रसङ्ग चाहिँ के भने पछिल्लो समय धरानको अभियान कार्यवाहक मेयर हुँदा जोडिनु मौका पाउनुभयो। धरानको मेयर हर्क साम्पाङको यो अभियानमा तपाईँ पनि डुबुल्की मार्नुभयो, डुबुल्की मार्नुभयो।
होइन, डुबुल्की होइन, मैले मेरो जिम्मेवारीलाई बोध गरे हो।
हजुर
मलाई नगर प्रमुखको हैसियतले चाहिँ 7 दिनसम्म म कार्यवाहक भएँ। तर त्यस पछाडि पनि उहाँले गरिराख्नु भएको उहाँले दिनुभएको जिम्मेवारी त नआइन्जेलसम्म मैले गर्नुपर्ने नै हुन्छ नि त।
हजुर हजुर
मैले चाहिँ के अरे माथि नगरपालिकामा रहेको तोक आदेश मात्रै मैले छोडेको हो नि त।
है।
त्यस कारणले उहाँले चाहिँ गरिराख्नु भएको काममा मैले उहाँको प्रतिनिधित्व मैले गरि नै राखेको, तर कहिले कहिले चाहिँ त्यो स्वास्थ्यको के अरे कारणले गर्दा दुई ठाउँमा उपस्थित हुनुमा त्यसप्रति म पनि अलिकति खिन्नता चाहिँ छु आफै।
कस्तो महसुस भयो अध्यक्षज्यू त्यो अभियानमा तपाईँ अब हुन त जोडिनु भयो, त्यो अवस्थामा पनि तपाईँसँग फिल्डमै पनि कुरा त गरेको थिएँ मैले होइन, कस्तो अनुभूत भयो?
अनि अनुभूत त मलाई अब के छ भने अहिलेको अवस्थामा हामी मान्छेले भन्छ नि राजनीतिक दलको चाहिँ मान्छेहरू सबै के हर्क साम्पाङको खेदा गर्छ, किन विरोध गर्छ भने विरोध होइन। मैले अहिले के भन्न खोजेको भने राम्रो कामको सबैले साथ दिउँ भनेको छु होइन, गलत कामलाई गलत भनौँ होइन।
हजुर हजुर हजुर
अब यो हामीले मान्छेले आफूले पनि नगर्ने गरेको कामलाई के अरे गरेको काम त मेरो भनाइ नै एउटा यो छ, सकिन्छ राम्रो कामको सबैले सहयोग गरौँ, सकिँदैन विरोध पनि नगरौँ, बरु चुपै लागौँ
है हजुर
है। त्यसो भए त किनभने न त विरोध गरियो न त समर्थन गरियो, त्यसरी गर्ने। मैले चाहिँ त्यतिखेर भनेको चाहिँ मैले उहाँको अभियानमा मैले हेरेँ, उहाँको अभियानमा खट्ने साथीहरूको, इष्टमित्रहरूको, दिदीबहिनी सम्पूर्णको मैले हेरेँ, उहाँहरूको हाउभाउ उहाँहरूको चाहिँ त्यत्तिकै रहोस्, बिचमा उहाँहरूको मन परिवर्तन नहोस्, कुरो त्यस
हजुर है। 8 नम्बर वडा अध्यक्षज्यूले पनि भन्नुभयो मलाई, उहाँकोमा जुन भत्किएको पुल सकियो होइन,
हो। त्यो त यावत कुरो
र ऐश्वर्य मार्गमा भिड देखेको थिएँ। अनि ऐश्वर्य मार्गमा अर्को कुरा चाहिँ यो श्रमदाताहरू भात मात्रै मासु भात खान मात्रै आउँछन् भनेर आलोचना हुन्थ्यो। मैले यहाँ देखेपछि म छक्क परेँ, बिहानदेखि बेलुकासम्म खट्ने मान्छे देखेँ भन्नुभयो। तपाईँ त त्यही अभियानमा जोडिनुभयो, यो श्रम अभियानलाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन। श्रम अभियानमा यसरी हो, श्रम अभियानमा त्यहाँनिर निर्धक्क रूपले खट्नेहरू हुन्छ, एक दुईजना कोही पनि अब कतिले अब स्वास्थ्यले नसकेर पनि नगरेको हुनसक्छ, कसै हेर्दाको डाल हुन्छ, भित्री खोक्रो हुन्छ होइन, अब त्यो हुन्छ।
हजुर हजुर
हामीले श्रममा गएको मानिसहरूको खटाइ सुरु सुरुमा गरेको हेरेको उहाँलाई मैले त्यस्तो त्यति पाइनँ। अब हाम्रो के अरे 8 नम्बर वडा अध्यक्षज्यूले भन्नुभएको कुरा उहाँले चाहिँ त्यहीँ देख्नुभयो, उहाँले पनि प्रतिक्रिया दिनुभयो। म त आफै खटिया छु नि त, लागेको छु नि त।
खट्नु भएको छ।
र उहाँलाई त्यो लाग्दाखेरि मैले के भनेको छु, म तपाईँहरूसँग धेरै लामो समय बस्न सक्दिनँ है, म अलिकति अस्वस्थ मान्छे, तर नगर प्रमुखको अभियानमा मलाई भन्नुभएको छ तपाईँ नगर प्रमुख यहाँ नहुँदाखेरि यो अभियान सञ्चालन हुन्छ जस्तो लाग्यो भनेर भन्नुभएको थियो नि। मलाई हुन्छ, मलाई लागेको थियो। किन हुन्थ्यो भने यो प्रतिनिधिमूलक त सबै हुनुहुन्छ, उहाँ मात्रै नै जो के अरे बेलायत जानुभयो, उहाँ मात्रै बेलायत जानुभएको हो नि त होइन।
मैले नै प्रश्न गरेको थिएँ यहाँलाई। हजुर हजुर
उहाँले बेलायतमा जाँदा सबै कुरो नै लिएर जानुभएको होइन नि, म त केही गरेर आउँछु भनेर गएको मान्छे, त्यो के गरेर आउनु भएको छ। र उहाँको अभियानमा सबै लाग्नु भएको छ, सबैले बोल्नु भएको छ। बोलेको कुरालाई हामीले त गहन रूपले हेर्नुपर्छ, हामी कहाँ छौँ है भनेर यसो हेर्न चाहिँ जरुर छ।
जस्तै त्यतिखेर मेयर साहब चाहिँ जानुभयो, उहाँको अभियान तपाईँले भन्नुभएको थियो रोकिँदैन।
रोकिँदैन।
अब हर्क साम्पाङ नहुँदा पनि मेयर हर्क साम्पाङको अभियान धरानमा चल्ने भइसक्यो।
एउटा कुरो यसरी बुझौँ न, एउटा मानिसले बाटो देखाउने सबै कुरो उसले गर्ने होइन क्या, उसले एउटा अभियान देखाउने हो। त्यो अभियानमा हामीले गलत अभियान हो भने मान्छेले बिचैमा छोड्छ, तर यो अभियानले के दिन्छ न है भन्ने कुरोसम्म केही हुँदो रहेछ है भन्ने कुरो त सबैलाई भएको छ नि त।
छोड्छ
अहिले किन त टाढा मान्छेहरू त्यो अभियानको लागि पनि आउँछन् भन्दाखेरि हामी त त्यहाँ पुग्दैनौँ, तर उहाँहरू आउनु भएको छ भन्दाखेरि केही न केही त्यसले सबैको मन छुएको छ नि त। त्यो आधारले पनि त्यो उहाँहरूको अभियानताहरू छँदै हुनुहुन्छ, गरि नै राख्नुहुन्छ। त्यो कहिलेसम्म उहाँहरूको चाहिँ के अरे इच्छा र आकाङ्क्षा आफ्नो चाहिँ जोस र जाँगर रहन्छ त्यतिखेरसम्म कसैले पनि फुलस्टप लाग्दैन।
है। र अब यही अभियानकै क्रममा मेयर साहब युके पुग्नुभयो, जुन उहाँको त्यहाँको सम्मान, जुन त्यहाँबाट आएको सहयोग 5 करोड बढी सहयोग आएको छ। तपाईँ त्यो अभियानमा जोडिनु भएको हिसाबले मैले प्रश्न गरेँ, तपाईँ कार्यवाहक भएर रहँदाखेरि मुद्दा मामिला खेप्नुपर्ने अवस्था आयो, तर त्यो अभियानको एउटा मुख्य मान्छे तपाईँ पनि हो होइन? मेयर साहब त्यहाँ जानुभयो तर तपाईँले यहाँको बागडोर सम्हाल्नुभयो।
हजुर हजुर हजुर।
जुन युकेवासीले जुन खालको धरानको विकास र समृद्धिको लागि जुन खालको उत्साह देखाउनु भयो, जुन खालको साथ सहयोग दिनुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन, मैले त सुरुदेखि नै भनेको छु, नेपालमा जन्मेर होइन यहाँको माटो के अरे हावापानीसँग खेलेर एउटा युवा पुस्ता युवा उमेरमा चाहिँ बेलायतमा जानुभएको छ र उतै गएर घर जम बनाएर उतै चाहिँ आफ्नो भावी चाहिँ जिन्दगीलाई उतै व्यतीत गरिराख्नु भएको छ। व्यतीत गर्नुभएको चाहिँ सम्पूर्ण चाहिँ के अरे नेपाली नै हो। नेपाली चाहिँ के अरे नेपाली दाजुभाइ बेलायतमा बसोबास गर्नुहुने सम्पूर्ण बेलायतवासी आदरणीय चाहिँ व्यक्तित्व त्यहाँका सभ्य समाजले हजुर वा के अरे हाम्रा नगर प्रमुख धरान उपमहानगरपालिकाका नगर प्रमुखहरूका साथमा भाइको एउटा अभियानलाई यहाँहरूले काँधमा काँध लगाएर उहाँलाई चाहिँ सबै कुरो आफैले भरपुर गर्ने गरी चाहिँ उहाँले चाहिँ उता बोलाइकन युके धरान समाजलाई पहिलो पक्ष त्यो चाहिँ सहजीकरण र समन्वय भूमिका निर्वाह गर्नुहुने समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई त्यो युकेमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई एक ठाउँमा ल्याएर चाहिँ उहाँलाई चाहिँ के अरे एउटा यो सुम्निमा पारुहाङको चाहिँ के अरे प्रतिमाको लागि चाहिँ आर्थिक जुटाउनु हुने आदरणीय व्यक्तित्वहरूलाई हामीले धन्यवाद दिएर पुग्दैन, उहाँलाई सलाम गर्नुपर्छ। उहाँले धन्यवाद त सबैले दिएकै हुन्छ, तर हृदयदेखि नै उहाँलाई सलाम साथ चाहिँ उहाँलाई सम्मान गर्नुपर्ने हुन्छ। किनभने युकेदेखि हाम्रो यहाँको चाहिँ के अरे ऊ मात्रै रिमिटेन्स मात्रै जाने भने उताबाट राम्रो गरी हाम्रो उपमेयर साहब मेयर साहबले लिएर आउनु भएको छ, त्यसमा सबै सहयोग गरेर उहाँले चाहिँ के अरे पठाउनु भएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यो उहाँलाई धन्यवादको पात्र मात्रै अत्यन्तै धेरै धन्यवाद, ठुलो रकम आएको छ।
हो।
यो रकमलाई नगर प्रमुखले यसलाई चाहिँ जसरी आएको छ त्यसरी नै के अरे सही ठाउँमा सही ढङ्गले समीक्षा गरी सबै कुरा लेखाजोखा राखी उहाँहरूको भोलि पनि मन नदुख्ने गरी कतैबाट हामीले दिएको चाहिँ रकमलाई सही ठाउँमा सदुपयोग गर्नुभएछ भन्न सक्ने खालको वातावरण सिर्जना गरी यहाँले काम गरियोस् भन्न म चाहन्छु। र उहाँलाई चाहिँ के अरे पुनः फेरि म एउटा सानो पात्र 11 नम्बर वडाको चाहिँ वडा अध्यक्षको हैसियतले उहाँलाई धरानकै तर्फबाट मेरै तर्फबाट पनि उहाँलाई म पनि धन्यवाद दिन्छु।
र हजुर, र अन्तिममा जाँदा जाँदै अध्यक्षज्यू, केही दिन अगाडि मात्रै धरानमा त्यही अभियान अन्तर्गत विशाल साङ्गीतिक कार्यक्रम हो, यहाँको पनि उपस्थिति रह्यो।
अब यो साङ्गीतिक सुम्निमा पारुहाङको साङ्गीतिक कार्यक्रम भनेको हामी जनप्रतिनिधि भएको हैसियतले नगर प्रमुखकै हातबाट चाहिँ परिपत्र आएको थियो, हामीले जानुपर्छ।
कस्तो रह्यो यो कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2?
विभिन्न उसमा चाहिँ त्यहाँ गइयो, त्यो चाहिँ हाम्रो साङ्गीतिक यात्रा हेर्नु मात्रै होइन, तर त्यसले चाहिँ के दियो भन्ने कुरो हो। त्यसले एउटा राम्रै उचाइ दिएको छ। कसैलाई चाहिँ चित्त नबुझेकोलाई गलत भन्ला, तर पनि गर्नेले गर्नु खोजेको कुरोलाई हामीले त्यो कतिको सही हो भन्ने कुरो चाहिँ सबैले आफू सही ढङ्गले मूल्याङ्कन गरेर त्यसलाई ठिकै गर्यो। राम्रो चाहिँ भव्य सभ्य त मैले पनि म आफै बस्नु है, मेरो घरबाट त्यो तिनजना चारजना के अरे छोरा ज्वाइँ चाहिँ के अरे बुवा छोरीलाई जान गएका छन्, हेरिरहेको छ।
ओहो,
मान्छे उपद्रव धेरै थियो, पोहोरभन्दा डबल त्रिपल भन्दै थिए।
हजुर,
त्यसले गर्दा अब बुढो मान्छे राति त बसिँदैन, त्यसले गर्दाखेरि कार्यक्रम अत्यन्त भव्य सम्पन्न भएको छ भन्नु।
ओहो है। र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई 11 नम्बर वडा अध्यक्षज्यू लोकेन्द्र फागुको तर्फबाट के सन्देश प्रवाह गर्नुहुन्छ भिडियो हेरिरहने सम्पूर्ण दर्शकहरूलाई?
उहाँहरूलाई सदैव म त पहिलो प्राथमिकताले उमेरको एजको आधारले पनि सबैलाई सुस्वास्थ्य, यो चाहिँ 81 82 जीवनभरि उहाँहरू सुस्वास्थ्य रहनु, दीर्घायु रहनु, यहाँहरूले चाहिँ हाँकेको ताकेको चिताएको सबैको पुगिरहोस् र चाहिँ यसरी नै हाम्रो नगर प्रमुखलाई कहीँ कहिले भेट गर्ने के अरे युकेतिरै बोलाउने वातावरण बनिरहोस्, अन्य चाहिँ के देश विदेशमा बोलाउने बनिरहोस्, उहाँले सोचेको कामहरू पुरा गर्ने वातावरण बनिरहोस् र चाहिँ हामी धरानवासीलाई पनि सदैव माया गरिदिनुहोस्। मैले राम्रो बोले नराम्रो बोले प्रभाव राख्दैन, तर व्यवहारले प्रभाव राख्छ। व्यवहारको लागि चाहिँ राम्रै सल्लाह सुझाव दिनु होला। गलत काहीँ मेरा तर्फबाट भएको छ भने पनि यहाँहरूले मलाई चाहिँ खबरदारी गरेर मलाई चाहिँ सुझाव दिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।